स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत कुमारी बैंकको 10 वर्ष लाभांश इतिहास र यी 10 वर्षमा चाहिँ के कति गुणाले सेयर बढे, अहिले कम्पनी के कस्तो अवस्थामा छ भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, कुमारी बेैक लिमिटेड नेपालको अग्रणी वाणिज्य ब्याङ्क मध्येको एक ब्याङ्क हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले ब्याङ्कको सेयर मूल्य प्रति किता 391 रुपैयाँ रहेको छ। दर्शकवृन्द, चालु आर्थिक वर्ष 2077-78 को तेस्रो त्रैमाससम्ममा ब्याङ्कले 1 अर्ब 80 करोड 84 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। ब्याङ्कको वितरण योग्य मुनाफा पनि बढेर 98 करोड 46 लाख रुपैयाँ पुगेको छ। ब्याङ्कको चुक्ता पुँजी 13 अर्ब 87 करोड रुपैयाँ र जगेडा कोष बढेर 4 अर्ब 92 करोड रुपैयाँ पुगेको छ। ब्याङ्कको प्रति सेयर आम्दानी 17 रुपैयाँ 37 पैसा रहेको छ। ब्याङ्कको मूल्य आम्दानी अनुपात यानि कि पीई रेसियो 18.88 गुणा रहेको छ भने ब्याङ्कको प्रति सेयर नेटवर्थ 135 रुपैयाँ 49 पैसा रहेको छ। यसैगरी 10 वर्ष अगाडि ब्याङ्कको 100 किता सेयर किन्ने लगानीकर्ताहरूको सेयर सङ्ख्या ब्याङ्कले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसले गर्दा अहिले बढेर 328 किता पुगेको छ। ब्याङ्कको सेयरमा 10 वर्ष अघि 10,000 रुपैयाँ लगानी गर्ने लगानीकर्ताको पुँजी अहिले बढेर 1,28,000 रुपैयाँभन्दा पनि बढी पुगिसकेको छ। ब्याङ्कको 10 आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा 10वटा आर्थिक वर्षमध्ये ब्याङ्कले सबैभन्दा धेरै आर्थिक वर्ष 2070-71मा 34.74% लाभांश वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 68-69मा 7% लाभांश वितरण गरेको थियो। यसका साथै दर्शकवृन्द, कुमारी बेैक लिमिटेडको 10 वर्षको लाभांश इतिहास यस प्रकारको रहेको छ। पहिलो आर्थिक वर्ष 67-68मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 8% बोनस र 0.44% नगद गरी कुल 8.44% लाभांश वितरण गरेको थियो। दोस्रो आर्थिक वर्ष 68-69मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 7% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले बोनस दिएको थिएन। तेस्रो आर्थिक वर्ष 69-70मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 14% बोनस सेयर वितरण गरेको थियो। यो वर्ष पनि ब्याङ्कले नगद दिएको थिएन। चौथो आर्थिक वर्ष 70-71मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 33% बोनस र 1.74% नगद गरी कुल 34.74% लाभांश वितरण गरेको थियो। पाँचौं आर्थिक वर्ष 71-72मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 11% बोनस र 0.58% नगद गरी कुल 11.58% लाभांश वितरण गरेको थियो। छैटौं आर्थिक वर्ष 72-73मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 21% बोनस र 1.1% नगद गरी कुल 22.1% लाभांश वितरण गरेको थियो। सातौं आर्थिक वर्ष 73-74मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 12.75% बोनस सेयर वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले नगद दिएको थिएन। आठौं आर्थिक वर्ष 2074-75मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 8.5% बोनस सेयर वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले नगद दिएको थिएन। नौं आर्थिक वर्ष 75-76मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 10% बोनस र 0.52% नगद गरी कुल 10.52% लाभांश वितरण गरेको थियो। दशौं आर्थिक वर्ष 2076-77मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 10.85% बोनस सेयर र 3.15% नगद गरी कुल 14% लाभांश वितरण गरेको थियो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।